श्रम र संस्कृतिको महाअभियानमा हामी निरन्तर अघि बढिरहेका छौँ। यो फेदाको पल्लो छेउतिर हामी आइरहेका छौँ। यहाँ चाहिँ आलु खेती एकदमै राम्रो हुने रहेछ। यो ठाउँमा पानीहरू पाइँदो रहेछ, यहाँ पानीका मुहानहरू रहेछन्। यो सडक चाहिँ अलिकति अव्यवस्थित देखियो। यहाँनिर सवारी साधनको चहल पहल पटक्कै नहुँदो रहेछ। त्यही भएर सडक अव्यवस्थित रूपमा सबै जङ्गलले ढाकिसकेको अवस्था रहेछ। इनकेस यहाँनिर गाडी लिएर आउनु पर्यो भने चाहिँ गाडी कुदाउन सक्ने अवस्था रहेनछ। कुनै ठाउँ जङ्गलले ढाकेको, कुनै ठाउँ पानी कुदिराखेको रोडमा, यस्तो यस्तै अवस्था छ। यो चाहिँ पुत्के र पहिरेको मलाई जहाँसम्म लाग्छ मिडल पोइन्ट बोर्डर एरिया हो। एकदमै दुःख गरेर चाहिँ यसरी पैदल यात्रा हिँडेर हामी यो चुनावी अभियानमा लागिराखेका छौँ। जहाँसम्म मलाई लाग्छ यो हामीले गरेको दुःख, यो परिश्रमको प्रतिफल पक्कै पनि राम्रो आउनेछ विश्वास गरेको छु। हामी यस्ता श्रम गर्नलाई, यतिको परिश्रम गर्नलाई, दुःख गर्नलाई कहिले पनि हिचकिचाउने छैनौँ, पछि हट्ने छैनौँ। यी सडकको स्थिति यस्तो छ, यहाँनिर पुरै जङ्गलले छोपिसकेको अवस्था छ। यो चाहिँ किन भयो भन्दाखेरि यहाँ सवारी साधनहरू चलेनन्, बाटो मात्रै खनियो, त्यही भएर चाहिँ यस्तो भइरहेछ। यसलाई सुचारू गर्नका लागि हामीले आवश्यक पहल कदमीहरू चाल्न पर्ने देखिन्छ। यहाँका स्थानीयवासीहरूलाई यो अब सडक बाटो खनेर पनि सञ्चालन नआएपछि त यो सडक खनेको कुनै उपलब्धि भएन। यहाँनिर सरकारको बजेट पनि त्यतिकै खेर गयो होइन। स्थानीयवासीहरूले यसको सेवा प्रवाह गर्न पाएनन्, यो रोडलाई उपभोग गर्न पाएनन्। यो हिँड्ने बाटो गोरेटो बाटै मात्रैको लागि यत्रो सडक खन्ने हो भने त यो त मतलबै भएन नि। यो के कारणले यस्तो निष्क्रिय भयो यो बाटो, यसको बारेमा मलाई बुझ्न मन लागिरहेछ। यहाँका अग्रज मान्य गण्य व्यक्तिहरूसँग पक्कै पनि म बुझ्नेछु, उहाँहरूसँग बुझ्ने कोसिस गर्नेछु म आउने दिनहरूमा। यो पुत्के एरियाका एक दुईजना मेरो साथीहरू पनि हुनुहुन्छ, अग्रज दाईहरू पनि हुनुहुन्छ। एकचोटि बुझ्नुपर्ने भयो बाटो किन यसरी निष्क्रिय भयो।